दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। स्पेनमा मानव तस्करहरू नाङ्गै भइसके दर्शकवृन्द। यता संसदको रोस्ट्रममा उभिएर नेपालका गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको भिजिट भिसा खोज्दै भाषण गर्नुभयो। रवि लामिछाने कुन भिसामा अमेरिका गएका हुन्, यो खोजी संसदभित्र हुँदै गर्दा स्पेनमा मानव तस्करहरूले आफ्नो नौटंकी देखाइसके। खुलस्त रूपमा कति लाख रुपियाँ खर्च गरेर आयो? 14-15 लाख रुपियाँ। कतिजना आछौ? यतिजना। केही काम जानेका छौ कि छैनौ? जानेको छु, जानेको छैन, मैले त्यो काम जान्दैन, थरी थरीका छन्। एउटै विवरण सबैबाट आएको छैन, कसैले के विवरण दिएका छन्, कसैले के विवरण दिएका छन्। तर मानव तस्करीको सञ्जाल यस्तो डरलाग्दो भइसकेको छ दर्शकवृन्द। यो सञ्जाल तोड्न सरकारले कम्मर कसेर अगाडि बढ्यो भने मात्र सम्भावना हुन्छ, नत्र उसलाई पनि बचाउने, उसलाई पनि बचाउने, जता हेऱ्यो आफ्नै मान्छे देख्छ। गृहमन्त्रीले जता हेऱ्यो मानव तस्करीमा संलग्न भएका मान्छेहरू गृहमन्त्री रमेश लेखकले यता हेर्दा पनि आफ्नै देख्नुहुन्छ, उता हेर्दा पनि आफ्नै देख्नुहुन्छ, अख्तियारमा उजुरीमा पर्या पनि आफ्नै देख्नुहुन्छ। कारबाही कसलाई गर्ने, यो दुविधामा गृहमन्त्री रमेश लेखकजी पुग्नु भएको छ। त्यसै कारण उहाँले संसदको रोस्ट्रमबाट रवि लामिछाने कुन भिसामा गएका हुन्, किनभने रवि लामिछानेलाई अझै पनि केही मुद्दा थप्न पाए हुन्थ्यो भन्ने सोचाइ गृहमन्त्री रमेश लेखकजीमा छ र नेपाली कांग्रेसको केही नेतृत्व पंक्तिमा त्यो सोचाइ अहिले पनि कायमै छ। खोजी जारी छ, रवि लामिछानेको अरू केही छ कि? भिजिट भिसाबाट गएको हुँ भनेर रवि लामिछानेले खुलस्त रूपमा अन्तर्वार्तामै दिएका थिए। धेरै पहिलेको अन्तर्वार्ता हो त्यो, त्यसमै उनले खुलासा गरिसकेका थिए। म भिजिट भिसामा गएँ, भिजिट भिसामा गएर म उतैतिर बस्ने चाहना पनि व्यक्त गरेँ, तर अवैधानिक रूपमा बस्न भएन। वैधानिक रूपमा बस्नको निम्ति मैले त्यो बेला स्टुडेन्ट भिसा बनाउने प्रयास गरेँ। त्यो बेला भिजिट भिसामा गएका नागरिकहरूलाई स्टुडेन्ट भिसा दिइँदैन थियो, त्यसकारण मैले यतैको नागरिकता प्राप्त गर्न सकिन्छ कि भन्ने प्रक्रियामा म अगाडि बढेँ। एकजना कलाकार दाइले मलाई सहयोग गर्नुभयो, उहाँले धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ। त मैले त्यो स्थायी बसोबासको प्रक्रिया अगाडि बढाउँदै गर्दा प्रक्रिया लम्बियो, मेरो बसाइ पनि लम्बियो। मेरो बसाइ लम्बिँदै गर्दा व्यवसाय पनि चल्दै गयो, आम्दानी पनि बढ्दै गयो। त्यसपछि म अमेरिकाकै नागरिक पनि बन्न पुगेँ। यो खुलासा रवि लामिछानेले अन्तर्वार्ताको क्रममा धेरै पहिले नेपालमा अमेरिकी नागरिकको हैसियतबाट फर्केर आउँदाखेरि उनले त्यो कुरा जानकारी गराएका थिए। तर गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको अपराध खोज्दै हुनुहुन्छ, किनभने सहकारी ठगीमा त भेटिएन। अब एक दिन न एक दिन अदालतले रवि लामिछानेलाई चोख्याउँछ। रवि लामिछानेलाई अदालतले चोख्यायो भने के गर्ने त? अब रवि लामिछानेलाई हाल्ने बाटो त खोज्नु पर्यो। त्यो बाटो गृहमन्त्री रमेश लेखकले खोज्दै हुनुहुन्छ, तर मानव तस्करीमा सञ्जाल रमेश लेखकजीको ढोकैसम्म पुगिसकेको छ। दर्शक, हामीले सम्झना गर्नुपर्छ, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीले केही दिन अगाडि मात्र सार्वजनिक कार्यक्रममा आफ्नो अभिव्यक्ति दिनुभएको थियो, हामीसँग बेच्ने वस्तु केही पनि छैन, बेच्ने वस्तु भनेको हामीसँग युवा शक्ति हो, युवा शक्ति बाहेक अरू केही पनि छैन हामीसँग बेच्ने वस्तु भनेर भन्नुभएको थियो। हामीले उद्योग बेचिसक्यौँ, जल सम्पदा बेचिसक्यौँ, प्राकृतिक सम्पदाहरू अरू बेचिसक्यौँ, जङ्गल बेचिसक्यौँ, जडीबुटी बेचिसक्यौँ, जमिन बेचिसक्यौँ, 1 करोड त बेचिसकेका छौँ युवा पनि। अब बाँकी बेच्न पनि युवा बाहेक अरू केही पनि छैन। त्यही भएर एकजना अर्जुन पराजुलीले कविता लेख्नु भएको छ, ए गरिब जनता हो, सकेसम्म धेरै सन्तान जन्माऊ, सरकारलाई युवा बेच्न पर्ने भएको छ, युवा बेच्ने व्यवसायबाट सरकारले आम्दानी गर्नुपर्ने भएको छ भनेर एउटा कविताबाट मार्मिक भाव पोख्नु भएको थियो उहाँले। अब यो देशको वस्तुस्थिति यो अवस्थातिर गइरहेको छ दर्शकवृन्द। यो वस्तुस्थितिप्रति नेपालका सबै राजनीतिक दलका नेताहरू जानकार नभएको विषय पनि होइन, जानकार छन्। मानव तस्करीको सञ्जाल निकै डरलाग्दो गरी फैलिएको छ। यो राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू हुँदै बिचौलियाहरूसम्म पुगिसकेको छ। कर्मचारी तन्त्रलाई त्यसले गिजोलेको छ, प्रहरी तन्त्रलाई त्यसले गिजोलेको छ, अझ घुमी फिरिकन नेपाली सेनासम्म पनि मानव तस्करको सञ्जाल फैलिएको छ। यसपटकको स्पेनको घटनाले मानव तस्करहरूको यो खेललाई सर्वाङ्ग नाङ्गो बनाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेतको बृहत टोली स्पेनमा आयोजित एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिन जाने क्रममा त्यसैलाई मौका छोपेर, त्यसैलाई अवसर बनाएर मानव तस्करहरूले चलखेल गरे। किन गरे? यो हामीले समीक्षा गर्ने विषय हो, यो आलोचनाको विषय होइन। फेरि म प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विनम्रताका साथ भन्छु, यो आलोचनाको विषय होइन, यो समीक्षाको विषय हो।
यो सुझावको विषय हो। मानव तस्करीमा देश नाङ्गो भइसक्यो, सरकार नाङ्गो भइसक्यो, छर्लङ्ग छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन विभागका प्रमुख जो गृहमन्त्रीको विशेष चोइसमा, विशेष रोजाइमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका थिए तीर्थ भट्टराई। ती तीर्थ भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानीमा राख्दा राख्दै गृहमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गृह मन्त्रालयमा काजमा तान्नुभयो। किन तान्नुभयो? यो अनुसन्धानको विषय हो कि होइन? तान्नुपर्ने कारण के थियो त? के तीर्थ भट्टराईलाई गृहमन्त्रीले कारवाही गर्नको निम्ति तान्नु भएको थियो कि अख्तियारले कारवाही गर्न थाल्यो? अब धेरै कुराहरूको रहस्य पर्दाफास हुन्छ। यसलाई यदि रेड ह्यान्ड समातियो भनेपछि म पनि जाकिन्छु भन्ने त्रासका साथ रातारात तीर्थ भट्टराईलाई गृह मन्त्रालयमा काजमा तानियो। स्पष्ट छ कुरो, छर्लङ्ग भएको कुरो हो यो। त काजमा तानिसकेपछि पनि अख्तियारले तीर्थ भट्टराईलाई केरकार गर्नको निम्ति लग्यो। तर कत्रो पावर हो, कत्रो शक्ति हो अध्यागमन विभागको प्रमुखको हैसियतले मानव तस्करीमा प्रत्यक्ष दोषी प्रमाणित भइसकेको लगभग पात्र अख्तियारले त दोषी देखिसक्यो। अब मुद्दा चलाएर अदालती प्रक्रियाबाट दोषी हुने प्रक्रिया बाँकी नै छ। त त्यो पात्रलाई अख्तियारले बयानको लागि बोलाउँदा राति 11 बजे अख्तियारले तारिखमा छोड्नुपर्ने कत्रो शक्तिशाली रहेछ त त्यो मान्छे। कसको शक्ति प्रयोग गरे होला त्यसले? यो उदाङ्ग भएको विषय हो दर्शक। गृह मन्त्रालय यो घटनामा निर्वस्त्र भएको छ। गृहमन्त्रीको स्वकीय सचिवालयको सेटिङबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा कर्मचारीहरू खटाइएका छन्। सेटिङमा सबै सेटिङमा छन् भन्ने कुरा लगभग मिडियाहरूबाट धेरै कुरा बाहिर आइसकेको छ। छानबिन समिति किन गठन गर्नु भएन प्रधानमन्त्रीज्यू? तपाईँले त छानबिन समिति गठन गर्नको निम्ति पहल कदमी गर्नुपर्ने हो। निष्पक्ष छानबिन समिति गठन गर्नतर्फ ध्यान पुर्याउनु पर्ने हो ताकि यो मानव तस्करीको सञ्जाल तोड्न हामी सफल हुन सकौँ। यो दोहोऱ्याएर फेरि मानव तस्करीको यो बबाल देशमा देखा नपरोस्। यो अपराधजन्य कुकर्मबाट कोही पनि पछाडि हच्किनु पर्ने परिस्थिति विकास होस्। हिजो हामीले भोगिसकेका छौँ, नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई अमेरिका पठाउने जो कुकर्म गृहमन्त्रीकै सेटिङमा भयो भन्ने कुरा हामी भुक्तभोगी भइसक्यौँ। गृह मन्त्रालयबाट भएको सेटिङमा को को मुछिनुभयो त्यो छरपष्ट भइसकेको छ। सबैको नाम लिइराख्नुपर्ने आवश्यकता छैन दर्शकवृन्द, धेरै पटक नाम लिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा को को मुछिए, अहिले पनि बाहिर छन् पात्रहरू। 2 करोडसम्मका लेनदेन भएका चेकहरू सार्वजनिक भए। ती चेकहरू सार्वजनिक हुने क्रममा चेक बुझ्ने व्यक्ति र बुझाउने व्यक्ति बीचको अडियो रेकर्ड पनि सार्वजनिक भइसक्यो। यी सबै विषयहरू पारदर्शी छन्, तर सरकारले देख्दैन। आँखामा पट्टी लगाएको छ सरकारले, कानमा ठेटी लगाएको छ, देख्न पनि देख्दैन, सुन्न पनि सुन्दैन सरकार। यो मानव तस्करी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने झैँ हामीसँग बेच्ने वस्तुहरू केही पनि छैन, युवा जनशक्ति हो हामीले बेच्ने, अब त्यो नबेचेर के गर्ने भने जस्तै हो। अहिले नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै पछिल्लो पटक भिजिट भिसाका नाममा भएको मानव तस्करी र अझ पछिल्लो पटक स्पेनको लागि भिजिट भिसाको आवरणमा प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा सहभागी भएकाहरू फर्केर नआएको कुरो त स्पष्ट भइसक्यो नि। किन आएनन् त? ती फर्केर नआउनुको कारण के? कहाँ लुके? कसले लुकायो? कसले पठायो? किन पठायो? कसरी पठायो? यो अनुसन्धान गर्ने कसले त? यो अनुसन्धान गर्नको निम्ति निष्पक्ष न्यायिक आयोग आवश्यक हो। तर छानबिन आयोग कस्तो गठन भयो? गृहमन्त्रीको क्रियाकलापसँग जोडिएको अपराध छ अनि गृहमन्त्रीकै पार्टीका एकजना सांसदको संयोजकत्वमा संसदीय छानबिन समिति गठन गरियो। अनि त्यसमा सत्ता सञ्चालक राजनीतिक दल खास गरी नेपाली कांग्रेस र नेकपा एमालेको बहुमत बन्ने गरी त्यो समिति बनाइयो। 7 सदस्यीय समिति बनाइयो, 2 जना नेपाली कांग्रेसको तर्फबाट, 2 जना नेकपा एमालेको तर्फबाट, अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 जना, माओवादी केन्द्रबाट 1 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना। यस्तो नौटङ्की जब संसदभित्रबाट गरिन्छ, यही हो मैले बारम्बार भन्ने गरेको छु दर्शकवृन्द, खसीको टाउको देखाएर कुकुरको मासु बेच्न तल्लीन छन् हाम्रा देशका शासकहरू, हाम्रा देशका संसदवादी राजनीतिक दलका नेताहरू। यिनीहरूले संसदलाई यो जनताको हितमा काम गर्ने थलो हो, जनताको हितमा छलफल गर्ने थलो हो, जनताको हितमा कानुन बनाउने थलो हो, देशको हितमा कानुन बनाउने थलो हो, देशकै हितमा छलफल गर्ने थलो हो भन्ने भाष्य स्थापित हुने गरी यी संसदीय धारका राजनीतिक दलका नेताहरूले काम गर्दैनन्। यो संसदीय तन्त्रलाई यो दलाल तन्त्र हो, यो बुर्जुवा तन्त्र हो, यो कुकुरकै मासु बेच्ने तन्त्र हो। निर्देशित तन्त्र भएको कारणले गर्दा, हामी दलाल भएको कारणले गर्दा हामी बाह्य शक्तिहरूबाट निर्देशित हुन्छौँ, बाह्य शक्तिबाट सञ्चालित हुन्छौँ भन्ने भाष्य स्थापित गरिरहेका छौँ। गतिविधि त्यही छ। यही गतिविधि पुष्टि हुने गरिकन शेरबहादुर देउवाजीले भन्नुभयो नि त, हामीसँग बेच्ने वस्तु अब केही पनि छैन, सकियो त देश, देश त टाटपल्टिएको छ। त दर्शकवृन्द, मैले अपराध कर्महरूलाई जब हामीले निशाना लगाउन थाल्दैनौँ, कुन अपराध कर्मलाई हामीले निशाना लगायौँ? राज्य सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बनेर मन्थन गर्नुहोस्, सोच्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। कस्ता कस्ता अपराध भए? छप्पा छप मानिसलाई काटेका व्यक्तिलाई राष्ट्रपतिको आम माफीमा पारेर जेलबाट मिना गरिन्छ, जबकि सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद भनेर सजाय तोकेको हुन्छ। त्यसै गरी प्रहरीहरूको पनि संहार हुने गरिकन एक दर्जन प्रहरीहरूलाई मारिएको घटना, जुन घटनामा सर्वोच्च अदालतले अन्याय गर्यो कि न्याय गर्यो थाहा छैन, सर्वोच्च अदालतको अनुसन्धानबाट सर्वस्व सहित जन्म कैद नै ठहर गरियो। त्यसलाई कानुनी प्रक्रियाबाटै अगाडि बढाएर टुङ्ग्याउनु पर्ने हो नि त। त्यसलाई आम माफीको आवरणमा त्यसलाई पनि सर्वोच्च अदालतको फैसलालाई टुङ्ग्याउने काम सिद्ध्याइयो। सर्वोच्च अदालतको फैसला भनेको केही पनि होइन, हाम्रो इसारामा जे हुन्छ त्यही हो सर्वोच्च अदालतको फैसला। यो कोणबाट राजनीतिक दलका नेताहरू जब अगाडि बढिराख्ने परिस्थिति विकास भइरहन्छ, दर्शकबिन यी गतिविधिहरू भइरहन्छन्। देशका उद्योगहरू बेचिए, हामीले बेचेका हौँ भनेर छाती पिटेर नेताहरू बहादुरी प्रदर्शन गर्छन्, खुला कार्यक्रममा भाषण गर्छन्, हामीले बेचेका हौँ उद्योग, किन चाहिएको छ यो देशमा उद्योग? हामीले उद्योग नबेचेको भए यहाँ ती उद्योगहरूकै कारणबाट देश कङ्गाल बन्थ्यो र नेपाली युवाहरूले तलब पाउने थिएनन्। यहाँ एकातिर उद्योग डुब्थ्यो, अर्कोतिर नेपाली युवाहरू तलब नपाएर यहीँ नेपाली भूमिमा तडपिरहन्थे। कमसेकम त्यो उद्योग बेचिदिएको कारणले गर्दा नेपाली युवाहरू वैदेशिक रोजगारीमा काम गर्न जान त पाए। यसरी बोल्छन् नेपाली कांग्रेसका महामन्त्रीहरू। सुन्नु भएको होला दर्शकवृन्दहरूले, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यही आशयको अभिव्यक्ति दिनुभयो एउटा कार्यक्रममा। कस्तो निर्लज्जता हो। अनि यो निर्लज्जतापूर्ण मानसिकताले देशमा उद्योगहरू स्थापना गर्ने, देशमा युवाहरूलाई रोजगारी सिर्जना गर्नेतर्फ ध्यान पुग्छ, आशा गर्न सकिन्छ? असम्भव कुरा हो। यिनै नेताहरूले सत्ता सञ्चालन गर्ने परिस्थिति छ। हामीले युवाहरूबाट आशा गर्ने हो, नेपाली कांग्रेसभित्रका गगन थापाप्रति आशा गर्ने हो, विश्वप्रकाशसँग आशा गर्ने हो, चन्द्र भण्डारीसँग आशा गर्ने हो, सुनील शर्मासँग आशा गर्ने हो। आज सुनील शर्मा र चन्द्र भण्डारीका अभिव्यक्तिहरू सुनौ, जता सुन्यो त्यतै थप्पडी पिटेर समर्थन जनाउनु पर्ने जस्ता अभिव्यक्तिहरू छन्। उहाँहरू बोल्दाखेरि सामाजिक सञ्जालमा पनि जय चन्द्र भण्डारी, जय सुनील शर्मा भनेर भनिरहेका हुन्छन्, जय शेखर कोइराला भनिरहेका हुन्छन्। शेखर कोइरालाले ठिक बोल्न सक्ने, शेखर कोइरालाले राम्रो बोल्न सक्ने, शेखर कोइरालाले जनपक्षीय कुरा बोल्न सक्ने, शेखर कोइरालाले सामाजिक सञ्जालमा जय जयकार पाउने, तर त्यही विषयमा शेरबहादुर देउवाले बोल्न नसक्ने, गगन थापाले बोल्न नसक्ने, विश्वप्रकाश शर्माले बोल्न नसक्ने, शशाङ्क कोइरालाले बोल्न नसक्ने, किन होला? सत्ता सञ्चालक दुईवटा राजनीतिक दलहरू छन्। यी दुईवटा राजनीतिक दलहरूबाट जनताको हितमा कुनै अभिव्यक्ति दिएको सुनिन्छ? हिजो मैले चर्चा गरेको थिएँ दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना धेरै भयो, आलोचना सुन्दा सुन्दा दिक्क भयो। आलोचनाभित्र सुझाव पनि त छन्, सुझावलाई सुन्दै नसुन्ने, आलोचनालाई मात्र ध्यान दिएर सुन्ने अनि आलोचनालाई शत्रुवत हिसाबले हेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिदोष हो। त्यो दृष्टिदोषबाट मुक्त हुनुहोस्। सबभन्दा पहिले तपाईँको पार्टीभित्र जनताको बहुदलीय जनवाद समाप्त गर्नुभयो। फरक मत भनेको पार्टीभित्र राख्नै नदिने प्रक्रिया तपाईँले जहाँ लागू गर्नुभयो त्यहीबाट बुझिएको आलोचनात्मक सुझाव तपाईँ सुन्दै सुन्नुहुन्न। आलोचना गर्नेहरू तपाईँका बैरी हुन्। तर नेपाली कांग्रेसभित्रका नेताहरू जस्तो शेखर कोइरालाजीले भनिराख्नु भएको छ, यो सरकारले राम्रो काम गरेन, यो के हो त? आलोचना हो कि होइन? नेपाली कांग्रेसकै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भनिराख्नु भएको छ, अहिले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले राम्रो काम गर्न सकेन।
आलोचना हो नि त यो, यसलाई आलोचना भन्ने किन भन्ने? त सत्ता सहयात्री राजनीतिक दलका नेताहरूबाटै आलोचना खेपिरहनु भएको छ भनेपछि बुझ्नु पर्यो कि सरकारले राम्रो काम गर्न सकिरहेको छैन, त्यसकारण जनताबाट आलोचना आइरहेको छ। यति कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बुझिदिने हो भने राम्रो काम गरौँ अब भन्ने सोचको पनि विकास हुन्छ कि। पार्टीभित्र फरक मतलाई विकास हुन दिउँ, जनताको बहुदलीय जनवादलाई पार्टीभित्र अलिकति फराकिलो बनाऊ, अलिकति विस्तारित हुन दिउँ, अलिकति कम्युनिस्ट घटकहरूलाई फरक राजनीतिक दृष्टिकोण राख्ने कम्युनिस्ट पार्टीहरूको पनि आखिर झन्डा एउटै हो, राजनीतिक आदर्श एउटै हो, सैद्धान्तिक दृष्टिकोण एउटै हो, राष्ट्रियतालाई हेर्ने दृष्टिकोण एउटै हो, समाजवादको गन्तव्य एउटै हो। किन हामी विभाजित भएर छुट्टा छुट्टै चुला चौका बनाएर बस्ने त? नेकपा एमालेको अध्यक्षको हैसियतबाट नेपालका कम्युनिस्ट पार्टीहरूमध्येमा संसदमा बृहत आकारको राजनीतिक पार्टीको नेताको हैसियतबाट, त्यो पार्टीको अध्यक्षको हैसियतबाट तपाईले कम्युनिस्ट पार्टीहरू बीचको सम्मेलन बोलाउनुहोस् त, नेतृत्व तहकै बैठक बसाल्नुहोस्, आलोचना गर्नुहोस्, आत्मालोचना गर्नुहोस्, कहाँ कहाँ आफ्ना कमजोरीहरू छन्, कहाँ कहाँनिर मिल्छन् त कुराहरू, मिल्ने बुँदा त होला नि, केही पनि मिल्दैन। नेपाली कांग्रेससँग मिल्न सक्छ केपी ओलीजी तपाईको धारणा, अरू कम्युनिस्ट घटकहरूसँग मिल्दैन। कस्तो चिन्तन हो त तपाईहरूको? कांग्रेससँग मिल्ने, कम्युनिस्टहरूसँग मिल्दै नमिल्ने पनि कस्तो कम्युनिस्ट हो? मैले बारम्बार चर्चा गरेको छु, नेपाली कांग्रेस नेपालका सबै कम्युनिस्ट पार्टीहरूको निम्ति प्रतिस्पर्धी राजनीतिक शक्ति हो। आकाश पातालको फरक छ। ऊ पुँजीवादी राजनीतिक दृष्टिकोणको पार्टी हो, कम्युनिस्टहरू समाजवादी राजनीतिक दृष्टिकोणका पार्टीहरू हुन्। समाजवादी समाजवादी राजनीतिक दृष्टिकोणका पार्टीहरू बीच एकता किन नहुने, साझा एजेन्डा किन बन्न नसक्ने, चुनावी मोर्चा किन बन्न नसक्ने, सत्ता सहयात्रा किन बन्न नसक्ने? जनताको हितमा, यो देशको हितमा कम्युनिस्टहरूले विशेष जिम्मेवारी बोधका साथ, इमान्दारिताका साथ, सिद्धान्त निष्ठताका साथ यदि सोचिदिने हो भने अरू विकल्पहरूले सोच्नै सक्दैनन्। यति सोचिदिने हो भने श्री 5 महाराजा धीराज सरकार लेख्नेहरूलाई अबदेखि लेख्ने छैन भनेर प्रतिबन्ध लगाउनु पर्दैन। हजुर, प्रधानमन्त्री केपी ओलीजी, गृहमन्त्री रमेश लेखकजी, तपाईहरूको आँखामा पट्टी लगाइरहनु भएको छ, त्यो पट्टी खोल्नुहोस्। कानमा ठेटी लगाइरहनु भएको छ, त्यो ठेटी निकाल्नुहोस्, फालिदिनुहोस्। श्री 5 महाराजा धीराज मात्रै होइन, श्री 5 बडा महाराजा धीराज भनेर बोल्ने अधिकार त छ नि अहिले। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल हो भनेर भन्न त तपाईहरू पनि तयार हुनुभयो। राष्ट्रिय एकता दिवसलाई बिदा दिने कार्यक्रम नै बनाउनु भयो, सार्वजनिक बिदा दिनुहुन्छ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहका सन्तानहरू पछिल्लो पटक राजा बनेर बिदाई लिएका श्री 5 महाराजा धीराज ज्ञानेन्द्र शाह राजा भए कि भएनन्? अनि उनलाई श्री 5 महाराजा धीराज भन्दा तपाईहरूलाई आपत्ति हुनुपर्ने किन हो? पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव डाक्टर फणी पाठकलाई बोलाएर अबदेखि श्री 5 महाराजा धीराज लेख्ने छैन, लेखेर मेरो फेसबुक सामाजिक सञ्जालमा राखेको भए पनि म अब त्यो डिलिट गरिदिनेछु भन्ने शर्तनामा गराएर, कबुलियत गराएर उनलाई थुनामुक्त गरियो हिजो। यो लोकतन्त्र हो, यो अभिव्यक्ति स्वतन्त्रताको पदचिन्ह हो। गम्भीर बन्नुपर्छ गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले। कता हो हाम्रो गन्तव्य? जनतालाई रिझाउने गरी, जनताका समस्याहरूलाई सम्बोधन गर्ने गरी, जनतालाई रोजगारी सृजना गर्ने गरी, जनताले बचत गरेको सहकारीको रकम फिर्ता गराउने गरी, मिटर ब्याजीबाट लुटिएका, लघुवित्तबाट लुटिएका, सहकारीबाट लुटिएका, बैंक तथा वित्त संस्थाहरूबाट लुटिएका नेपाली जनताहरूलाई न्याय दिलाउने गरी सरकारले कदम चालोस् त। किन राजा आऊ देश बचाऊ भन्छन् जनताले? जनताले राजा आऊ देश बचाऊ भन्न छोड्ने हो भने, गणतन्त्र जिन्दाबाद भनेर जनताले नारा लगाउन थाल्ने हो भने श्री 5 महाराजा धीराज सरकारको जय भनेर किन लेख्छन् र? पूर्व राजाका संवाद सचिवले अथवा अरू कसैले जो सुकैले किन लेख्छन्? तर सबै नेपाली नागरिकहरूले श्री 5 महाराजा धीराज लेख्नुपर्ने परिस्थितिको विकास कसले गरायो?
तपाईहरू सत्तामा रहेका राजनीतिक दलका नेताहरू श्री तीन महाराजहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले हो कि होइन? यसतर्फ आत्मसमीक्षा गर्नु सबभन्दा पहिले। मैले अघि उच्चारण गरेँ नि, लघुवित्त, मिटर ब्याजी, सहकारी, बैंक तथा वित्तीय संस्था, यी क्षेत्रबाट लुटिएका जनतालाई न्याय देऊ, देशभित्र रोजगारी सिर्जना गर, संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्य पछ्याउ। किन राजा आऊ देश बचाऊ भन्छन्, किन गणतन्त्र मुर्दाबाद भन्छन्? सम्भवै छैन। त्यसकारण चेत फिर्नुपर्ने सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको हो। तपाईहरूले चेत फेर्नुहोस्, तपाईहरूको चेतनाको जागरण आवश्यक छ। श्री तीन महाराज बन्ने चिन्तनबाट बाहिर आउनुहोस्। सबभन्दा पहिले हामी जनता हौँ, यो गणतन्त्र हो। जनताले आफ्नो अधिकार प्रत्यायोजन गरेर नेता बनेका हौँ। त्यसकारण हामीले जनतालाई अधिकार प्रत्यायोजन गर्नुपर्छ। जनताको अधिकार हामीले जनतालाई दिएनौँ भने हामीलाई जनताले बाहिर निकाल्छन् भन्ने वास्तविकतासँग तपाईहरू सबभन्दा पहिले परिचित हुनुपर्छ, सचेत बन्नुपर्छ, सावधान बन्नुपर्छ र समयमै सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।